पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सेवारो, आज हामी पोहोरको सालभन्दा अहिले अलिक हाम्रो उमेर बढेको छ, अर्थात् कियाचुको उमेर बढेको छ, अलिक परिपक्व बनेको छ। जति बेला यो कियाचु जन्मिएको थियो, जन्मिँदाखेरि यो संस्था यसलाई हिँड्नको निम्ति, यसले परिवेश पाउनको निम्ति केही कठिन परिस्थिति थियो। जति बेला भर्खरै बामी सर्न थालेको थियो, जति बेला यो संस्थाभित्र आबद्ध हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अगाडि बढाउने यो संस्थाले प्रयत्न गर्दै थियो, त्यति बेला यहाँले धेरै मेहनत गर्नुभएको थियो। स्वाभाविकले संस्थालाई स्थापित गरेर अगाडि बढाउनको निम्ति मेहनत गर्नु नै पर्छ। सायद त्यही मेहनतको परिणामले होला आज 31 वर्ष पुगिसक्दाखेरि केही नयाँ कामहरू गरेको छ। हामीले हाम्रो संस्कार संस्कृति जगेर्ना गर्न, सम्वर्धन गर्न, संरक्षण गर्न हामी आफ्नै समुदाय लागि परेका छौँ। हुन त संविधानमा नेपालका सबै जात जाति भाषा भाषीहरूको निम्ति धर्म संस्कार संस्कृति जगेर्नाको निम्ति संविधानमै आफ्नो अधिकार अर्थात् हाम्रो अधिकारलाई सुनिश्चित गरिएको छ। संविधानमा हाम्रो अधिकारलाई सुनिश्चित गरिसके पछाडि पनि हामी सम्बन्धित जातीय समुदायहरू आफै लागेनौँ भने, हामी आफैले आफ्नो संस्कार संस्कृति धर्मलाई जगेर्ना गर्न लागेनौँ भने, हामीले लिपिलाई भाषालाई हामीले जगेर्ना गर्न लागेनौँ भने, हामी आफै जुटेनौँ भने यो आफै बिस्तारो बिस्तारो अरूले होइन कि आफ्नै कारणले पनि लोप हुन सक्ने सम्भावना हामीले देखेका छौँ। त्यसैले आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्न र आफ्नो पहिचानलाई स्थापित गर्नको निम्ति यो किरात याक्थुङ चुम्लुङले जति मेहनत गरेको छ त्यसले केही हामीले फाइदाहरू पाएका छौँ, अर्थात् जातीय समुदायले आफ्नो केही न केही पाएको अवस्था हामीले देखेका छौँ। त्यसैले यो प्रयत्नलाई हामीले कहिल्यै छोड्न हुन्न। हामीले केही नयाँ कुरा गरेर हामीले आफ्नो भाषाभाषी अर्थात् आफ्नो जातीय समुदायको निम्ति केही काम गर्न सक्छौँ भन्ने खालको कुराहरू हामीले प्रमाणित गरेका छौँ। हुन त हामी हाम्रो भाषालाई संरक्षण गर्नुपर्छ, हामीले हाम्रो भाषालाई विकास गर्नुपर्छ भन्छौँ, तर हाम्रो आफ्नै परिवारमा त्यो भाषा बिस्तारै बिस्तारै हाम्रा नयाँ पुस्ताका हाम्रा छोराछोरीले बिस्तारै बिर्सिँदै गएको हो कि भन्ने पनि देखिन्छ। हामीले भाषाको विकास गर्नुपर्छ भन्छौँ, हामीले आफ्नै भाषा आफ्नै लिपिमा अध्यापन गराउनुपर्छ भन्ने खालको कुरा पनि गर्छौँ, तर हामी पढाउँछौँ पनि, सिकाउन पनि प्रयत्न गर्छौँ। यति गर्दा गर्दै पनि हाम्रा सन्तानले अर्थात् नयाँ पुस्ताले भाषा बिस्तारो बिस्तारो बिर्सिँदै जान थालेको हो कि भन्ने पनि आभास हुन्छ। हामीले आफ्नो भाषा आफ्नो लिपिलाई पढाउनको निम्ति पाठ्यक्रममा समेत राख्नुपर्छ भन्यो, संविधानले समेत त्यो अधिकारलाई सुनिश्चित गरेको छ। यद्यपि हामी हाम्रा सन्तानलाई पढाउँदैछौँ, पढाउँदै गर्दाखेरि यसमा हामीले जति दक्षता अथवा जति हामीले जान्नुपर्ने, हाम्रो सन्तानले पढ्नुपर्ने सिक्नुपर्ने थियो त्यति नभएको हो कि भन्ने पनि आभास देखिन्छ। त्यसैले हामीले पहिलेभन्दा केही विकास त गरेका छौँ, तर यति विकासले, यति परिवर्तनले, यति हामीले परिमार्जन गर्दैमा हामीलाई पुग्दैन। त्यसैले हामीले अझै पनि आफ्नो समुदायभित्र भाषाको निम्ति केही मेहनत गर्नु जरुरी पर्छ। हामीले भाषा सिकाउँदाखेरि विशेष त परिवारभित्रैबाट, आफ्नै घरबाट, आफ्नै परिवारका सदस्यहरूबाट हामीले सिकाउन हामीलाई जति सहज हुन्छ त्यति स्कुलमा लगेर हाम्रो सन्तानलाई, हाम्रा नयाँ पिँढीका केटाकेटीहरूलाई, छोराछोरीलाई सिकाउन अलिक अप्ठ्यारो हुन्छ। त्यसैले घरैमा पनि हामीले हाम्रो भाषा बोल्ने गरौँ। बोल्ने गरौँ भन्दा भन्दै पनि हामीले बोल्न कम गर्छौँ, थोरै बोल्छौँ, हाम्रा सन्तानले जान्दैनन्। त्यसैले घरमा जति सक्दो धेरै आफ्नो भाषालाई प्रयोग गऱ्यौँ भने हाम्रा यी नयाँ पुस्ताका सन्तानले अर्थात् हाम्रा साना साना नानीहरूले सिक्छन्, जान्दछन्, सजिलो हुन्छ। तर यो क्रम बिस्तारो बिस्तारो घट्दै गएको पनि देखिन्छ। त्यसैले हामीले यति धेरै कार्यक्रमहरू गर्छौँ, धेरै हामीले भाषाको उत्थानको कुरा गर्छौँ, साहित्य उत्थानको कुराहरू गर्छौँ, यद्यपि हामीले जति गर्नुपर्ने थियो त्यति गर्न अझै सकेका छैनौँ कि भन्ने अनुभूति पनि हुन्छ। त्यसैले यो किरात याक्थुङ चुम्लुङले जसरी मेहनत गरेको छ त्यो मेहनत अझै धेरै गर्न जरुरी पर्छ। भर्खरै यो हाम्रो यो बिल्डिङमा केही अवलोकन गर्न अवसर पाएँ। त्यहाँ केही हाम्रा पुर्ख्यौली अथवा हाम्रा पुर्खाले प्रयोग गरेका सामानहरू, पहिले पहिलेका चिजहरू पनि देखेँ मैले। यहाँले पुस्तकहरू पनि सङ्कलन गर्नुभएको रहेछ। त्यो मध्ये मलाई एउटा मन परेको चिज त्यहाँ देखेँ। एकजना जसले सङ्कलन गरेर आफ्नै अनुभूति त्यहाँ भित्तामा लेखेर टाँस्नु भएको थियो, मैले मेरो भाषा कसरी बिर्सेँ, मलाई एकदम मन पर्यो। त्यो भाषा जसरी अनुभूति त्यो एउटा पर्खालमा टाँगिएको छ, त्यो अनुभूति त्यो भाइलाई मात्रै अनुभूति होइन, हाम्रो वास्तविकता त्यो हो। हामीले हाम्रो परिवारमा, हाम्रो घरमा, हाम्रो समाजमा मेरा सन्तानले भाषा कसरी बिर्सिँदैछ, कसरी आफ्नो संस्कार बिर्सिँदैछ, कसरी आफ्नो संस्कृतिलाई बिर्सिँदैछ भन्ने कुरोलाई अनुभूति त्यहाँ गर्न सकिन्छ। मैले मेरो भाषा बिर्सिँदैछु, मैले भनिरहेछु, मैले मेरो भाषालाई संरक्षण गर्छु भन्दैछु, यद्यपि मैले मेरो भाषा बिर्सिँदैछु। मैले गर्नुपर्ने काम समुदायलाई विकास गर्न सकेनौँ भने समाजमा बसेर हामीले हाम्रो समुदायलाई परिवर्तन गर्न, हाम्रो समुदायको केही चिजमा हामीले परिमार्जन गर्न सकेनौँ र हामीले भइरहेको कुरालाई जसलाई हामीले संरक्षण गर्नु पर्थ्यो त्यसलाई संरक्षण गर्न सकेनौँ भने बिस्तारो बिस्तारो हाम्रा हरेक चिजहरू लोप हुनेतिर जान्छ। त्यसैले यो कुरालाई हामीले ध्यान दिन जरुरी पर्छ। हामीले धेरैभन्दा धेरै हाम्रा भाषा, संस्कार, संस्कृतिलाई हामीले जगेर्ना गर्नको निम्ति हामी आफै लाग्नुपर्छ। किनभने संविधान ऐन कानुनमा त्यो कुरा व्यवस्था भएको छ। संविधान ऐन कानुनमा व्यवस्था भएर पनि यदि हामीले यसलाई उपयोग गर्न सकेनौँ भने, हामीले उपयोग गरेनौँ भने संविधानमा भएका कुरालाई हामीले प्रयोग गर्न सकेको देखिँदैन। त्यसैले हामी भनिरहेछौँ, हरेक ठाउँमा हामी आरक्षणको कुरा गर्छौँ, हरेक ठाउँमा हाम्रो विकासको कुरा गर्छौँ, हरेक ठाउँमा हामी समानुपातिक सहभागिताको कुरा गर्छौँ, तर हामीले हाम्रो विकास, हामी आफैले आफ्नो क्षमता विकास गर्न सकेनौँ भने समानुपातिक सहभागिताको कुरा गरे तापनि, हामीले आरक्षणको कुरा गरे तापनि हामी अन्तिममा गएर प्रतिस्पर्धामै भिड्न पर्ने हुन्छ। प्रतिस्पर्धामै हामी टिक्न सक्नुपर्छ। जति बेलासम्म यो लिम्बू समुदायहरू प्रतिस्पर्धामा टिक्न सक्दैन त्यति बेलासम्म हामी जहिल्यै सधैँ आरक्षण मात्रै भनिरहन्छौँ, तर सधैँ आरक्षणले मात्रै हाम्रो विकास हुन्छ भन्ने होइन। आरक्षणको जति बेलासम्म हामी प्रतिस्पर्धामा उत्रन सक्दैनौँ त्यति बेलासम्म हामीलाई आरक्षणको जरुरत पर्छ। हामीलाई आरक्षणले हामीलाई केही समयसम्म, केही क्षणको निम्ति हामीलाई सहयोग पुग्छ, तर अन्तिममा गएर हामी प्रतिस्पर्धामै उत्रनुपर्छ। हामी अर्थात् लिम्बू जातिहरू अरू जातिभन्दा अब्बल दर्जाको एउटा नागरिक रूपमा स्थापित हुनको निम्ति प्रतिस्पर्धामै जानुपर्छ। त्यसैले यतातर्फ पनि किरात याक्थुङ चुम्लुङले ध्यान दिएर प्रतिस्पर्धामा टिक्न सक्ने क्षमताको अभिवृद्धि गर्नको निम्ति यो नयाँ पुस्तालाई केही कार्यक्रम ल्याएर तपाईँले गर्नु जरुरी पर्छ। हामीले नयाँ पुस्तालाई केही कुरा सिकाउनु पर्छ, केही कुराहरू सिकेको अवस्था देखिन्छ, तर पनि प्रतिस्पर्धामा टिक्न सक्ने खालका केही कार्यक्रमहरू ल्याएर गर्न सकेको खण्डमा हामी अर्थात् लिम्बू समुदाय अरू समुदायका युवाहरूभन्दा पनि अब्बल दर्जाको युवाको रूपमा स्थापित गर्न सक्ने अवस्था सिर्जना गर्नको निम्ति पहल त गर्नै पर्छ र हामीले काम गर्नै पर्छ। त्यसैले हामीले सधैँ हाम्रो पहिचानलाई स्थापित गर्नको निम्ति, हाम्रो पहिचानलाई स्थापित गर्न हामी आफै क्रियाशील बन्नुपर्छ। पहिले त व्यक्ति सक्रिय बन्न पर्यो, व्यक्ति क्रियाशील बन्न पर्यो, अर्को संस्था पनि क्रियाशील बन्न पर्यो, समुदाय पनि क्रियाशील बन्न पर्यो। अनि मात्रै हामीले समाजमा खोजेको जुन पहिचान छ, हाम्रो पहिचानको कुरा गर्छौँ, त्यसलाई स्थापित गर्न सक्छौँ। त्यसैले यो संस्थाले पनि यतातर्फ उन्मुख भएर काम गर्दाखेरि राम्रै हुन्छ। यति गरिरहँदा हामीले एकले अर्कोलाई सहयोग गरेनौँ भने, एकले अर्कालाई हामीले समन्वय गर्दै अगाडि बढ्न सकेनौँ भने पक्कै पनि हाम्रो भाषालाई, हाम्रो लिपिलाई संरक्षण गर्दै अगाडि बढाउन सक्नको निम्ति केही समस्याहरू देखा पर्न सक्छ। त्यसैले यतातर्फ पनि आफ्नो दिमागलाई, आफ्नो कार्ययोजनालाई केन्द्रित गर्दाखेरि राम्रै हुन्छ।
त्यसैले हामी सबै एकजुट भएर अगाडि बढौँ र अन्तिममा यहाँलाई म के आग्रह गर्न चाहन्छु भने हामीले हाम्रो पहिचान स्थापित गर्न, हामीले हाम्रो भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्न, संरक्षण गर्न र केही परिमार्जन गर्न पर्ने भयो भने पनि परिमार्जन गर्दै अगाडि बढ्नको निम्ति सबैलाई आग्रह गर्दै अन्तिममा यो वार्षिक उत्सव सफलता साथ यहाँले अन्त्य गर्नुहुनेछ भन्दै आफ्नो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि माननीय डाक्टर शिबमाया तुम्बाहाम्फे उप सभामुखज्यूले आफ्नो महत्त्वपूर्ण मन्तव्यहरू राखेर बिदा भइसक्नुभएको छ।